नेपाल सरकारले प्रतिष्ठानका कार्यक्रम तथा गतिविधिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक नीतिगत संरचनात्मक सुधार तथा बजेट उपलब्ध गराउँदै आएको छ। साथै प्रतिष्ठानले विकास साझेदार, नागरिक समाज, स्थानीय सरकार र समुदायहरूबीचको सहकार्यलाई सुदृढ गरेर समावेशी विकासका उद्देश्य पूरा गर्ने आवश्यक छ, जसको लागि नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहजीकरणको लागि तत्पर रहेको जानकारी गराउँदछु। संविधानले आत्मसात गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीकरण मान्यतालाई सबै जाति जनजाति समुदायको वरिपरि हितको लागि कार्यान्वयनमा लैजानु सरकार र आम नागरिकको दायित्व हो। विविधतालाई राष्ट्रिय एकतामा बदल्न र आदिवासी जनजातिको सांस्कृतिक हकको सुनिश्चित गर्न पनि संविधानले प्रत्याभूत गरेको व्यवस्थालाई कार्यान्वयनमा लैजानुपर्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको 169 र आदिवासी जनजातिका लागि संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र अनुसार कानुनहरू परिवर्तन गर्न सर्वोच्च अदालतले दिएको आदेशको सम्मान गर्दै कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सरकार प्रतिबद्ध छ। आदिवासी जनजातिहरूको हक अधिकार संरक्षण गर्नैका लागि आदिवासी जनजाति आयोग, थारू आयोग गरी दुईटा संवैधानिक आयोग पनि बनेका छन्। आयोग र प्रतिष्ठानका कार्यक्षेत्रमा अलमल नगरी आपसी सहकार्य र समन्वयमा साझा लक्ष्य हासिल गर्न हामी लाग्नु पर्दछ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्वयको आकांक्षाको अभिव्यक्ति हो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।